यति बेला हामी काठमाडौँ र भक्तपुरको सीमा क्षेत्रको यो सुकुम्बासी बस्ती मनोहरा बस्तीमा देखाइरहेका छौँ, जहाँ स्थानीयहरू आफैले सामान पनि सारिरहनु भएको छ। बिहानैदेखि धमाधम गाडीका गाडी सामान सार्ने क्रममा स्थानीयहरू हुनुहुन्छ, यहाँ बसिरहेका व्यक्तित्वहरू हुनुहुन्छ।
सरहरू अब अहिले तरकारी कोठा कहाँ पाउने हो त्यो भन्नु त हजुरहरूले।
उहाँहरूलाई त के भन्नु र भन्नु त, अब यो बालेन सरकारले होइन त्यत्रो अब हामीले नै गरेको
सुन्नु न,
हामीले त्यत्रो गरेको
नि,
तपाईँहरू भाडामा बस्नुभएको छ कि के हो?
होइन, हाम्रो घरै हो होइन, घरै अब सरकारको घरमै बस्या हो होइन बनाएर।
ए हजुर हजुर
अब तपाईँहरूले एक महिनाको टाइम दिनुपर्छ। अब यस्तो बस्तीले कहाँ जाने
सरकारकै जग्गा भए पनि
हजुर हजुर।
कोठा खोज्नलाई ल भन्नु त।
त हामी यो गरिब गुरुबालाई त हेर्नु
ए
अब
पर्यो नि त, होइन त?
हजुरहरू भाडामा बसेको होइन,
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 आफ्नै व्यवस्था छ होइन?
आफ्नै व्यवस्था छ
यहाँ पारी बसेको थियौँ अनि यहाँबाट किनेर
सरकारले भनेको छ त तपाईँहरूलाई 15 दिनभित्र व्यवस्था गर्ने, त्योभन्दा अगाडि चाहिँ सरकार आफैले राख्छ भन्ने, खाने बस्ने व्यवस्था गर्छ भनेको छ। गर्न तयार होला नि?
होइन भने अहिले अब तपाईँले 6 बजे डोजर आउने भन्नुभएको छ है।
अब यो सामान चाहियो लानु पर्यो, गाडी लानलाई
हजुर
अब 6 बजे अब कोठा पाउँदैन सर, अनि कोठा नि खोज्न पर्यो
पैसा हुँदैन, कोठा पाइँदैन भन्ने बित्तिकै गाडी ल्याएर
हो
हो। अहिले तरकारी त
पैसा हुँदैन, अर्काको
हो।
हुँदैन नि त सर,
अब सामान सार्न महानगर पुलिसले, नेपाल प्रहरीले सहयोग गर्ने रे।
800 रुपियाँमा बिहानदेखि काम गर्नुपर्छ,
तपाईँहरूको गाडी चाहियो भने फोन गर्न सक्नुहुन्छ।
होइन भने बन्डाम त चाहियो नि त सर,
सरकारले दिन्छ त, दिन भनिसकेको त छ त,
बन्डाम चाहियो नि त।
सामानहरू पनि लान दिन्छ।
हेरी
दिन्छ, सामान राख्न
तपाईँहरूलाई गाडीमा
अनि
मिल्छ।
सुविधै दिने हुनुहुन्छ।
हेर्नु यहाँ
हेर्नु अब
यहाँ हेर्नुहोस्।
बिहान 6 बजीदेखि भाइ, बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म हामी काम गर्न आउँछौँ।
तरकारी त अब कहाँ अहिले कता सोध्न जाने भने
यहाँ हेर्नु
उयो हामी काम गरेर खान पर्ने
हो
800 रुपियाँ जम्मा पाउँछौँ हामीले।
मान्छे हो सर। हेर्नु अहिले तपाईँ 6 बजे डोजर चलाउने भन्नुहुन्छ, अनि कहाँ गएर बस्ने भन्नु त हामी।
800 रुपियाँमा हामीले के गरेर जीविका चलाउनु? न छोराछोरी पढाउन सक्छौँ, न खानालाई पुग्छ।
हो। नमस्कार, म कृष्ण कटेल। भोलिदेखि सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउने भनेर बिहानैदेखि माइकिङ गरिरहेको छ। आज दिनभर सूचना जारी गरिरहेको छ। आज बेलुका 7 बजेसम्म सबै सामान हटाउन भनेको छ। होइन भने भोलि बिहानैदेखि डोजर चल्ने कुरा महानगरपालिकाको प्रहरी बल, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टिमले गरिरहेको छ।
भूमिहीनलाई बसोबासको उचित प्रबन्ध गर्ने गरी तयारी भइरहेको छ।
बाल
अब आशा गरौँ।
अब सम्पत्ति हुने मान्छे पो जान्छन् होइन, अब हामी त कहाँ जानु त?
कोहीको कोहीको सुत्केरी छ, ऊ मान्छे मरिरहेछ कोही आज।
ए एकजना बोल्नु हजुर,
फेरि अब तपाईँहरूले त एक महिनामा टाइम दिन पर्ने हो नि सर हजुरहरूले।
होइन, हामीले भन्दा नि सरकारले, हामी त तपाईँहरू जस्तै
फेरि अनि के त हामी जनताहरूलाई तपाईँहरूले
होइन, त्यही त बालेन
जनताको कुरा
बिजोग गरेर त
सरकारले।
हो।
अनि हामी त त्यो घन्टी घन्टी भनेर सबै मरिहत्ते गरेर हामीले त जितायौँ नि त।
पाइँदैन नि त हजुरहरूले। घन्टी घन्टी भनेर भोट जितायौँ हामीले, अहिले हाम्रो बिजोग गर्ने हो त ल भन्नु त
हामी जनताले नै जिताएको होइन त उहाँहरूलाई।
अब सुन्नु न, धेरैले भन्छन् यहाँ वास्तविक सुकुम्बासी पनि हुनुहुन्छ, दिन दुखी
हजुरहरूले।
यस्तो गर्दा हुँदैन भाइ,
गरिब हुनुहुन्छ, कतिपय चाहिँ
हेर्नु हाम्रो त गाउँमा घर पनि
छानबिन गर्दा हुन्थ्यो नि त।
एकजना
छैन सर,
हुने खाने पनि छन् भन्छन् फेरि, होइन?
मात्रै बोल्नु न।
त्यही त छानबिन गर्नु पर्यो।
हाम्रो त गाउँमा घर पनि छैन सर, पार्टी र घर पनि छैन हाम्रो त।
छानबिन गर्दा त थाहा हुन्छ नि त।
अरे
बरु 100वटा घर सुकुम्बासी किन नहोस् तर उनीहरूले त बास त पायो नि त।
होइन कि हामीलाई त तपाईँहरूले एक महिना टाइम दिन पर्ने हो के सर?
कोही कोही सुकुम्बासीको त 25 रोपनी जग्गा पनि देखियो भनेर भनिरहेछन् होइन।
त्यही त भाइ, मैले भनेको बुझ्नु भएन हजुरले।
होइन सर, हामी त गाउँमा पनि देखाउन सक्छौँ, गाउँमा पनि
यहाँ नि हुनुहुन्छ त्यस्तो हुकुमबासीहरू, यहाँ पनि हुनुहुन्छ दिदी?
छन् कि मैले भनेको छानबिन गर्दा त उहाँहरूलाई पनि चित्त बुझ्छ नि त होइन?
देखाउन सक्छौँ सर हामी। छानबिन गरेर एक महिनाको टाइम दिन पर्ने हो सर हामीलाई
नहुनेलाई व्यवस्था गरिदिनु, हुनेलाई नदिनु,
हुकुमबासीले गर्दा वास्तविक सुकुम्बासीहरू चाहिँ पीडामा पर्नुभयो।
तपाईँहरूले। अरे
अनि हामीलाई त गाह्रो पर्यो नि त भाइ।
हाम्रो त गाउँमा घर छैन सर, छैन हाम्रो गाउँमा घरेरी सरेरी केही पनि छैन सर।
घर हुनेहरू चाहिँ हुनुहुन्छ जे होस् यहाँ बस्तीमा पनि
हो है,
यहाँ हुने चाहिँ होला न, अब हामीलाई थाहा भएन सर होइन।
ठिक छ, छानबिन गरोस्। तपाईँहरू जस्तो निर्दोषलाई त सरकारले हेर्नु पर्यो।
हेर्नु हामी यस्तो मुजी जुठो भाँडा माझ्न आउनुपर्छ सर, हामी त दुःख गरेर खाएको हो।
800 रुपियाँ बिहानदेखि बेलुकासम्म खट्नुपर्छ।
हामीले त 12 बजे 1 बजे घर
हिजो पनि 12 बजी गएको काम गर्न।
ल, यो सरकारले सुन्नुपर्छ तपाईँहरूको कुरा।
जान्छ।
सुन्नुपर्छ।
ऊ गर्नुपर्छ हेर्नु सर, एक महिना चाहिँ टाइमै दिनपर्छ, हामीलाई व्यवस्था गर्नुपर्छ हजुरहरूले।
हस्, thank you so much.
छैन sir.
सङ्घीय सरकारको नेतृत्व बालेन्द्र शाहले सम्हालिसकेपछि दर्शकवृन्द, अव्यवस्थित बसोबासलाई पनि त्यहाँ भएका व्यक्तिहरूलाई उठाउने काम गरिरहेको छ। वास्तविक सुकुम्बासीलाई सरकारले नै हेर्ने, खुवाउने, पियाउने लगायत केही समयपछि नै उनीहरूलाई उचित बसोबासको व्यवस्था गर्ने सरकारले घोषणा गरेको छ र वास्तविक सुकुम्बासीको पहिचानको लागि पनि तत्काल अभियान, तत्काल अध्ययन थाल्ने सरकारले घोषणा गरेको छ।
आज एक दिनभरिमा कहाँ सार्ने भन्ने कुरा होला होइन, तर
अब यहाँ काम गर्न आएको छ, अर्को काम यो पार्टी छ आज, यहाँ पार्टीको भाँडा नमाजी जान दिँदैन होला।
फेरि अब
अब काम नगरी खान पाइँदैन हेर्नु।
तपाईँहरूलाई आज दिनभरिमा सार्नु, हामी लजमा लगेर राख्छौँ, त्यस पछाडि वास्तविक तपाईँहरू जस्तो जो केही छैन उहाँहरूलाई त राज्यले दिन्छु भनेको छ।
यस्तो साह्रो त नगर्नु पर्ने। हामी चाहिँ घन्टी घन्टी भनेर यसरी आफ्नो आफ्नो मान्छेहरूलाई पनि कति गरेर यसलाई दिनुपर्छ भनेर त्यस्तो गऱ्यौँ भने अहिले एक्कासी यसो गर्दा कस्तो हुन्छ? मान्छे हटपेट भएर मर्दैन भन्नु त भाइ।
अब लजमा राख्दाखेरि पनि हुँदैन भन्ने हो तपाईँहरूको के हो खासमा चाहिँ? अब दिदी भन्नु न,
होइन, लजमा त कति दिन राख्नु के भाइ? अनिखेर हाम्रो 4जनाको पुर्खेली घरै छैन भाइ मेरो त।
कतिजनाको परिवार छ हजुरको? पुर्ख्यौली घर कता हो हजुरको?
उयो पारी बसेको कोठामा, पहिला कोठामा यहाँ बसेको, अनि यहाँ बनाएर फेरि बसेको,
ए यहाँ किन्नु भएको हो?
किनेको भाइ हामीले।
कति वर्षदेखि हुनुहुन्छ यहाँ?
म 18 वर्ष भयो बसेको।
यहाँ 18 वर्ष भयो।
हजुर,
अब आज दिनभरिमा खाली गर्नुपर्ने, भोलि त तपाईँको अब बेलुका भोलि बिहान 6 बजीदेखि डोजर लाग्दैछ, अब के गर्दाखेरि ठिक हुन्छ त तपाईँहरूलाई?
अनि के गर्ने होला त?
उहाँहरूले त भनिराख्नु भएको छ हामी तपाईँलाई लान्छौँ, त्यस पछाडि परिमाणीकरण प्रमाणीकरण यानि कि तपाईँहरूको छानबिन हुन्छ, त्यसपछि वास्तविक सुकुम्बासीलाई दिन्छौँ। यस्तो यस्तो सुकुम्बासी नै पायौँ जसको 25 रोपनी जग्गा पनि पायौँ कि हामीले। अब त्यस्तोले गर्दा तपाईँहरू
मेरो त कहाँ एउटा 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 लसुन रोप्ने ठाउँ पनि छैन भाइ मेरो त।
है
3 पुस्ता हेर्न गयो भने हुन्छ मेरो त, कहीँ केही नै छैन।
के गरिदिनुपर्छ सरकारले भनिदिनुहोस् न।
अनि एउटा व्यवस्था त गरिदिनु पऱ्यो नि, बालक बच्चा लिएर कहाँ जानु? अर्काको घरमा काम गरेर खाने मान्छे हामी त 4जना,
कतिजना परिवार छ तपाईँ? को को हुनुहुन्छ?
बुढो छ अनि म छु, नानी बाबु छन्, सानो सानो त छैन।
सानो सानो हुनुहुन्छ? कत्रो हुनुहुन्छ नानी बाबु?
11 वर्ष ए 11मा पढ्ने थियो, पढाउन पनि नसकेर 11 पनि त्यत्तिकै रोकेर अहिले अब खोइ भरे नै गर्नु, अब गर्ने भनेको खोइ त कहाँबाट गर्नु?
भनेको सरकारले अलिकति समय दियो भने चाहिँ सर्नुहुन्छ कि के हो?
सर्नलाई पनि रुम चाहियो नि त भाइ। अब यो कहाँ बस्नु, थोत्रो मोत्रो सामान त बोकेर हिँड्नै पऱ्यो होइन, अनि कहाँ जानु?
हस् दिदी,
कोठै दिँदैन भन्छन् यता कतै पनि।
दिदीहरू पनि हो र यताकै? हस् दिदी, भित्रकै हो
उयो काम गर्न आएको नि हाम्रो यो बस्तीकै हो सबैजना।
हामी पाटपाली काम गर्नु
त्यति सुनेर उयो आलु तास्दा तास्दै दौडेर आएको हेर्नु।
दिदी। के छ अब आज बेलुकासम्म हटाउने भन्दै हुनुहुन्छ कि हो?
हो भाइ हो,
अब आज बेलुकासम्म हटाउने भनिसकेपछि त हाम्रो यहाँ पनि कोठा
आलु दौडेर आएको यो
पार्टी प्यालेस
भन्ने बित्तिकै हाम्रो कोठा पाइँदैन, खोज्नै पर्छ, टाइम लाग्छ।
होइन कि सरहरू, तपाईँहरूले एक महिनाको टाइम दिन पर्ने हो क्या।
अनि के अब एक हप्ता अगाडिदेखि सूचना गर्नु पर्थ्यो सरकारले।
अहिले 6 बजे डोजर लाग्छ अरे, एक महिना भयो त।
पुर्ख्यौली घर चाहिँ कता दिदी? पुरानो घर चाहिँ
पुरानो घर त हाम्रो अब पुर्खौली घर त कता उता टाढै छ हाम्रो।
छोराछोरी हुनुहुन्न?
बुझ्न दिनु है कुरा तपाईँहरूले।
यो दृश्य हो मनोहरा खोलाको दृश्य, मनोहरा बस्ती, जहाँ काठमाडौँ र भक्तपुरको सीमा क्षेत्र जडीबुटी क्षेत्रमा यति बाक्लो मात्रामा सुकुम्बासी बस्ती रहेका छन्। आज मात्रै थापाथली मनोहरा सहित सिनामङ्गल लगायतका सुकुम्बासी बस्तीमा माइकिङ भएको छ।
अनि कहीँ केही नै छैन त कहाँ जानु त अनि लिएर?
होइन, त्यही त केही छैन भनेर तपाईँहरूलाई सरकारले आज लगेर होटेलमा राख्ने रे दिदी।
सरकारले लान्छ त।
त्यस पछाडि सुन्नु न,
अनि सामान चाहिँ के गर्नु त? भोलि त हामीलाई त्यो सामान पनि त चाहिएला नि त, मान्छे मात्रै लगेर भएन नि त भाइ।
आज यो।
यति बेला हामी थापाथली नजिकैको सुकुम्बासी बस्ती अथवा अव्यवस्थित बसोबासमा रहेका छौँ। कृष्णप्रसाद ढुङ्गाना हुनुहुन्छ काठमाडौँ महानगरपालिकाबाट, जसले धेरै ठाउँको वास्तवमै यहाँको आन्द्रा भुँडी नै तपाईँलाई थाहा छ। कृष्णप्रसाद ढुङ्गाना हुनुहुन्छ। नमस्ते हजुर, तपाईँहरू माइकिङ गर्न आउनुभयो?
नमस्कार। माइकिङ हामीले हिजो पनि गरेका छौँ।
दुखी गरिबलाई उठाउन आउनुभयो?
दुखी गरिब होइन, यो त सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने नेपाल सरकारको निर्णय हो, सम्माननीय प्रधानमन्त्रीज्यूको निर्णय हो होइन।
अनि
उहाँले चाहिँ यो सहरलाई खुला गर्ने चाहिँ नीति लिनुभएको छ, नेपाल सरकारले लिएको छ।
काठमाडौँ क्लिन सफा जसरी भयो, तपाईँ उसमा हुनुहुन्थ्यो, त्यो नाइकेमा हुनुहुन्थ्यो, नेतृत्वमा हुनुहुन्थ्यो।
क्लिन सफा गर्ने। म अहिले कोटेश्वरमा अहिले मेरो टिमले काम गरिरहेछ, सरसफाइ गरिरहेछ होइन।
हेर्नुहोस् त, तपाईँहरूले त्यस्तो जगजग गर्नुभयो, बालेन शाहको हाई बालेनलाई त्यस्तो बनाउनु भयो, हुँदाहुँदै प्रधानमन्त्री हुनुभयो।
त्यस कारण अब गरिब भन्दा पनि प्रधानमन्त्री हुनुभयो, एकदम खुसीको कुरा हो। तर चाहिँ यो दिनदुखी भन्ने कुरो भएन, यो चाहिँ सार्वजनिक सम्पत्ति हो, सबैको साझा सम्पत्ति हो। यसलाई सबैले संरक्षण गर्नुपर्ने दायित्व छ नेपाली नागरिकको होइन। त्यसै कारणले नेपाल सरकारले उहाँहरूलाई उठीबास लगाउने होइन, उहाँहरूको संरक्षण गर्ने यो एउटा अध्ययन टिम बन्छ, त्यो अध्ययन टिमले अध्ययन गर्छ। उहाँहरू सही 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 एकदम चाहिँ नि केही पनि छैन, भूमिहीन हुनुहुन्छ भने उहाँलाई नेपाल सरकार महानगरपालिकाले व्यवस्थापन गर्छ, त्यो निर्धक्क भए हुन्छ।
सुरुमै लगेर
तर नेपाल सुरुमा लजमा भन्ने नि उहाँको सामग्री, उहाँको जे जति सामग्रीहरू छ उहाँलाई चाहिँ नि असर नपरोस्, उहाँको मानसिक तनाव नहोस् भनेर नेपाल सरकार र महानगरपालिकाको समन्वयमा उहाँहरूलाई पहिला व्यवस्थापन गर्ने र उहाँको भौतिक संरचनाहरू जो जो व्यक्तिगत सम्पत्तिको सुरक्षा गर्ने, अनि त्यसपछि खाली जग्गालाई चाहिँ गर्ने।
सुरुमै लजमा राख्ने कुरा आयो त।
र यो बागमती त सभ्यता हो नि, बागमती सभ्यता यसलाई खुला गर्ने महानगर र नेपाल सरकारको नीति हो।
तर पनि यहाँ त मकै पिस्ता घुन पिसिन्छ भने यस्तो वास्तविक सुकुम्बासी गरिब पनि चाहिँ छन् नि यहाँ।
अध्ययन गर्छ, समितिले अध्ययन गर्छ। वास्तविक सुकुम्बासी हुनुहुन्छ, भूमिहीन हुनुहुन्छ भने उहाँलाई नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्छ, त्यो प्रतिबद्धता भइसकेको छ। कार्यवाहक मेयर सुनिता डङ्गलज्यूले पनि बोलिसक्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ। अब हामी धेरै कुरा नगरौँ। र सबभन्दा चाहिँ नि नेपाल सरकारको, सङ्घीय सरकारको चाहिँ चासो भनेको यो चाहिँ बागमतीलाई खुला रूपमा, अब यहाँ चाहिँ यो बागमती नदीको सुकुम्बासी भनेको छ नि, यहाँ त यहाँ चाहिँ 2080 सालमा चाहिँ यो असौज 13 गते ठुलो बाढी आयो, यहाँ महानगरपालिकाले उद्धार गर्न सकेन, उहाँहरूको भौतिक क्षति भयो, सम्पत्तिको क्षति भयो, उहाँहरूलाई पनि पीडा भयो।
हो।
त्यसै कारणले यसलाई चाहिँ नि बागमती नदीलाई खुला रूपमा बग्नका लागि र खुला चाहिँ नि बागमती हुनका लागि मात्रै हो। त्यसै कारणले यसलाई चाहिँ ठुलो इस्यु बनाउनु पर्दैन।
हो।
त्यसै कारणले सबैलाई सरकारले व्यवस्था, महानगरपालिका र नेपाल सरकारको पर्दैन, यसै कारण व्यवस्थापन हुन्छ।
सरकारले व्यवस्थित गर्छ, महानगरपालिकाले व्यवस्थित गर्छ, जनता भोको मर्नु पर्दैन, पक्का हो।
त्यसका लागि चाहिँ यो गरेको होइन होइन हुन त्यो नेपाली हो नि, उहाँ पनि नेपाली नागरिक हो नि।
जनता नाङ्गो हुनु पर्दैन, जनता चिसोले कठाइरिनु पर्दैन।
सङ्घीय सरकारका सम्मानित प्रधानमन्त्री नि नेपाली नागरिक हो। त्यस कारणले महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डङ्गोल पनि नेपाली नागरिक हो। यहाँ बसोबास गर्ने पनि नेपाली नागरिक हो, यो परिवार हो। त्यस कारणले यो बागमतीको आफ्नो बाटो हिँड्नका लागि गरिएको हो, यसलाई अन्यथा लिनु परेन, यो चाहिँ निरन्तर हुन्छ।
तर हामी सुन्छौँ धेरै ठाउँमा कतिपय पक्की घरवालाहरू पनि त चाहिँ छन् यहाँ भाडा खाने भन्ने कुरा छ भन्ने छ।
होइन, त्यो छानबिन हुन्छ, छानबिन हुन्छ। जसको चाहिँ नि अब हुकुमवासी छ, सुकुम्बासी छ, उहाँहरूको छानबिन हुन्छ।
हस् हस्, thank you so much. हस्, thank you.
हस्, धन्यवाद।
वास्तवमा सुकुम्बासी बस्तीमा विभिन्न 6 बुँदे कुरा गर्दै सरकारले माइकिङ गरेको छ, जसमध्ये अवैध रूपमा बनाइएका घर टहरा वैशाख 11 गते साँझ 7 बजेभित्र खाली गर्नु भनिएको छ, आजै साँझ 7 बजेभित्र। र आफ्ना सरसामानदेखि पशुपक्षी तत्काल सार्ने, अपाङ्गता भएका बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा एवं बिरामीहरूलाई प्राथमिकता दिएर सार्नु भन्ने कुरा सर्कुलर गरिरहेको छ। काठमाडौँ महानगर प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले मद्दत गर्ने कुरा पनि आइरहेको छ। वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहरा भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गरिने कुरा आएको छ। भोलिदेखि खाली गर्ने कुरा आएको छ भने काममा बाधा पुर्याए कानुन बमोजिम कारवाही गर्ने कुरा पनि भएको छ। त्यसैगरी सम्बन्धित मन्त्रालय तथा अन्य अधिकार प्राप्त निकायबाट वास्तविक भूमिहीन सुकुम्बासीको लगत लिने र स्क्रिनिङको काम पनि तत्काल सुरु हुने भनिएको छ र 10 देखि 15 दिनभित्रै एकिन भएका वास्तविक भूमिहीनलाई बसोबासको उचित प्रबन्ध गर्ने पनि तयारी सरकारले गरेको छ।